टाइम पास पनि हुने, दुई चार पैसा खर्च पनि टर्ने होइन, सधैँ श्रीमानको भर पर्नु नपर्ने, त्यसै कारणले केही गर्न चाहन्छु जस्तो लागेर व्यवसाय सुरु गरेको राम्रै छ। अनि मेरो कमाइ यति भन्दा त उहाँले मनले स्वीकार्यो होला, मुखले त स्वीकार्न सक्नुहुन्न नि त। ए ठिकै छ, तिमीले मलाई कमाएर दियौ त कहिले भन्नुहुँदैछ। गर्न सक्छु। अब मैले महिलाले गर्न सक्ने त छ नि त, होइन र? जस्तै मैले नै किराना पसल गर्दैछु, त्यस्तै गर्न नि सक्, त्यो पनि इजी नै छ, कहीँ जानु पर्दैन, सामान चाहियो त्यहीँ आउँछ, जसले पनि गर्न सक्नुहुन्छ।
www.pokharavoice.com. Pokhara Voice presents
Voice.
Voice.
Pokhara Voice.
Pokhara Voice.
नमस्कार दर्शक मित्र, तपाईँ हेर्दै हुनुहुन्छ पोखरा भोइस, म हुँ देवेन्द्र। तपाईँ माझ हामी प्रत्येक दिन अथवा चाहिँ यही समय तपाईँ हेर्न सक्नुहुन्छ पोखरा भोइस। आज हामी महिला व्यवसायका कुराकानी गर्नेछौँ। कसरी महिलाहरू व्यवसायिक क्षेत्रमा अग्रसरता गर्दैछन् अथवा चाहिँ कसरी अगाडि बढ्दैछन्, यो विषयमा कुराकानी गर्नका लागि एकजना निकै परिश्रमी महिला व्यवसायीलाई मैले यहाँ निम्त्याएको छु। उहाँलाई म स्वागत गर्न चाहन्छु। आदरणीय व्यक्तित्व हुनुहुन्छ शान्ती गुरुङ दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी यहाँ समक्ष राख्न चाहन्छु। स्वागत छ दिदी,
नमस्ते,
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
कसरी अब अलि म व्यवसायका कुरा गर्न चाहन्छु। किराना पसल चलाउनु हुन्छ अहिले तपाईँ पछिल्लो चरणमा 85 ए 85 जनरल स्टोर
हजुर हजुर। ए 50 मिया पाटन चोकमा।
मिया पाटन चोकमा कहिलेबाट सुरु गर्नुभयो?
हजुर। भयो होला 5-6 वर्ष भयो।
5-6 वर्ष भयो।
हजुर।
कसरी आउनुभयो व्यवसायिक क्षेत्रमा?
अब खासै व्यवसाय गर्छु जस्तो त लागेको थिएन है, तर अब हुन त म सङ्घ संस्था सामाजिक संस्थाहरूमा पनि छु, तर यस्तो लाग्यो सधैँ यसरी बसिराख्नुभन्दा एउटा व्यवसाय सुरु गऱ्यो भने आफूलाई टाइम पास पनि हुने, दुई चार पैसा खर्च पनि टर्ने होइन, सधैँ श्रीमानको भर पर्नु नपर्ने, त्यसै कारणले केही गर्न चाहन्छु जस्तो लागेर व्यवसाय सुरु गरेको राम्रै छ।
कस्तो चलिरहेको छ व्यवसाय?
राम्रो छ। हजुर।
थोरै कुरा जोड्न चाहन्छु, महिलाका कुराहरू अलि जोड्न चाहन्छु। पछिल्लो चरणमा नेपालमा बेरोजगार बेरोजगार भन्ने मान्छे थुप्रै छन् होइन, अनि यसमा झन् महिलाहरू झन् पछाडि पनि छन्।
हजुर।
व्यावसायिक क्षेत्रमा कसरी आकर्षित गर्न सकिएला, कसरी महिलाहरूको सङ्ख्या बढाउन सकिएला तपाईँको विचार?
मलाई लाग्छ त्यो चाहिँ एउटा सबभन्दा पहिला त महिलाहरू अहिले त अशिक्षित त छैन, फेरि पनि यो तालिमहरूको कमीले होला सायद होइन, अब सोचाइको कमी त्यसले होला, म पनि व्यवसाय गर्नुपर्छ, मेरो खुट्टामा म उभिनुपर्छ भन्ने विचार चाहिँ अलिक कमै छ जस्तो लाग्छ समाजमा महिला दिदीबहिनीको। अझै पनि ठिकै छ, हामी खाना बनाउँछ, चुलो चौकोमा सीमित छ, जीविका चलेछ होइन, श्रीमानले कमाइहाल्नुपर्छ भन्ने धेरै दिदीबहिनीहरू हुनुहुन्छ कि। त्यसमा म दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी सधैँ त्यही चुलो चौकोमा सीमित हुने होइन, हामीले पनि केही गर्न सक्छौँ होइन, निस्किन पर्यो, यो गर्छु भन्ने भावना लिन पर्यो मनमा। त्यस्तै लाग्छ मलाई दिदीबहिनीहरूले हामी गर्न सक्छौँ भन्ने मनोबल लिएर केही गर्न चाहनुपर्छ र गर्नु पनि पर्छ महिलाले।
पक्कै पनि दिदी, म एउटा कुरा मैले सुने, के सुने भन्ने हो भने नेपालको परिवेश यस्तो छ कि छोराछोरीलाई विदेश पठाउनुपर्छ, श्रीमानलाई विदेश पठाउनुपर्छ भन्ने अहिले परम्परा छ।
हजुर। हजुर।
तपाईँ विदेशमा राम्रै कमाएको श्रीमानलाई नेपाल ल्याउनु बोलाउनु भयो अथवा चाहिँ नेपालमै केही गर्नुपर्छ भनेर, र चाहिँ अब व्यावसायिक ठुलो फराकिलो बनाउनु खोज्नु भएको हो कि अथवा चाहिँ पैसा बढी कमाइएन किन विदेश बस्नुहुन्छ, नेपालै बस्नुहोस् भन्नुभएको के हो खासै?
हजुर। हजुर। होइन, पैसा त मान्छेलाई कहिल्यै पुग्दैन होइन भाइ। अब के सोचेको हो भने धेरै समय भयो विदेश, पहिला फौजी जीवन बिताउनु भयो, फेरि पनि विदेशै जानुभयो, कति धेरै समयसम्म विदेशै बस्ने, केही गरे त नेपालमा पनि छ नि त होइन र? दाजुभाइहरूले नि गर्न सक्नुहुन्छ, दिदीबहिनीले नि गर्न सक्नुहुन्छ। नेपालमा धेरै छ अहिले, गर्न सक्नु पर्यो। व्यवसाय रूपमा गरेपछि सानोबाट सुरु गर्ने हो, व्यवसाय भन्ने कुरो ठुलो बन्दै जान्छ कि, सानोबाट स्टार्टिङ गर्ने हो, ठुलो हुँदै जान्छ। मलाई लाग्यो कति विदेश बिताउने समय है, बाल्यकालदेखिको उमेर अवस्था हुँदादेखिको सबै लगभग विदेशमै थिएँ, बुढेसकाल लगाइसक्यो नि अब त होइन र, फ्लोटी बस गरेपछि त त्यो समय पनि विदेशमै भयो। मैले यहाँ केही सानो व्यवसाय सुरु गरेको छु, हजुर पनि आउनु सपोर्टर गर्नु भनेर मैले त्यो सल्लाह दिएँ। त्यसपछि आउनुभयो, अहिले राम्रो छ, दुईजनाको भ्याइमा भएछ, टाइम पास भइरहेको छ, काम पनि चलेछ, दाम पनि चलेछ भन्नु पऱ्यो।
काम पनि चलिरहेछ है, सब राम्रो भइरहेछ।
हजुर।
ठिक छ। थोरै कुरा जोड्न चाहन्छु।
समय अहिले साँच्चै परिवर्तन भएको छ। कुनै समय यस्तो हुन्थ्यो कि हामी चाहिँ के सोच्थ्यौँ भने अहिले साँच्चै महिलाहरू अहिले चाहिँ साँच्चै परिवर्तन भएको चाहिँ छ। किन कुनै समय के लाग्थ्यो भने श्रीमानले मात्र कमाउने हो, हामी घरमै बस्ने हो भन्ने पनि थियो।
हजुर,
तर अहिले ठ्याक्क उल्टो पनि छ। जस्तै तपाईँले कमाउँदै हुनुहुन्छ, के भिन्नता पाउनु भएको छ पहिला र अहिलेमा? तपाईँ कमाउँदै हुनुहुन्छ अहिले, होइन?
धेरै भिन्नता छ नि।
कस्तो भिन्नता पाउनु भएको छ?
हजुर, अब
श्रीमानले तपाईँले पहिला नकमाउँदा के कस्तो थियो व्यवहार, अहिले कमाउँदै हुनुहुन्छ कस्तो व्यवहार छ?
हजुर, अब त्यही हो, भिन्नता त धेरै भइहाल्छ नि होइन। श्रीमानले को कमाइमा मात्रै सीमित हुँदा उहाँलाई उहाँकै मुख च्याउनु पऱ्यो भनौँ न, मलाई यति चाहियो, मलाई यो गर्नु पऱ्यो होइन, त्यो गर्नु पर्थ्यो।
हेर्नु पर्यो।
अब घरको घर व्यवहारदेखि छुट्टै आफ्नो पनि त फुजुल खर्च गर्नुपर्ने हुन्छ कति महिला दिदीबहिनीहरूलाई होइन। अब सानो महिला दिदी धेरै आवश्यकता पर्छ महिलालाई, सानो मेकअपदेखिको लिएर है सबै कुरा श्रीमानमा सीमित हुँदाखेरि त अब यो चाहियो त्यो चाहियो भन्दा उहाँहरूलाई नि ए कति चाहिने, छोरी मान्छेले धेरै कुरा चाहिँदो रहेछ भन्ने हुन्थ्यो नि त। अब आफ्नै कमाइ भएपछि त आफूलाई पनि एउटा आफ्नो, त्यही त आफ्नो खुसी हुने भयो आफ्नो कमाइ भएपछि जति चाहिए पनि होइन, धेरै फरक छ नि।
त्यही भएर धेरै मान्छेहरू विवाह नगरिकन बस्छन् कि। मैले एउटा कुरा जस्तै अब श्रीमान जस्तै कमाउँछन्, त्यसपछि उसले चाहिँ घरमा चाहिँ अथवा चाहिँ श्रीमती कमाउँदैन भने हेप्ने प्रवृत्ति पनि छ। जस्तै उसले चाहिँ मेरो खुट्टा मिच्नुपर्छ, उसले चाहिँ होइन मेरो भनेको मान्नुपर्छ, मेरो डिसिजन मात्र चल्छ भन्ने हुन्छ। अहिले तपाईँले कमाउँदै हुनुहुन्छ, कहिले काहीँ त्यो लागु उल्टो गर्नु भएको छ?
अह, त्यो छैन। अब पहिला त उहाँहरूले केही नभने नि आफ्नो मनमा मेरो कमाइ छैन, उहाँकै कमाइमा सीमित हुनुपर्छ, अब सिद्धियो कि कता गयो कि होइन, केही भन्नुहुन्छ कि भन्ने हुन्थ्यो नि त। तर आफ्नै कमाइ भएपछि त त्यो भएन। उहाँलाई अब हुन त पुरुषहरू अलिकति हामी हाम्रै भरमा हुनुपर्छ महिला भन्ने यो समाजमा अझै पनि छन् है। त्यो भएपछि त मैले उहाँले उसले कमाएर मैले चलायो भन्ने त मुखले त भन्न अझै चाहनुहुन्न पुरुष दाजुभाइ होइन। किनभने महिलालाई चाहिँ उहाँले के सोच्नुहुन्छ भने अब हामीले कमाउने हो, हामीले दिने हो, उनीहरू आफ्नो सीमित ठाउँमा बस्ने हो भन्ने सोचाइ चाहिँ सबै पुरुष दाजुभाइको हुन्छ कि। तर अब व्यवहारले आवश्यकता छ परिवर्तन गर्न।
त्यो परिवर्तन गर्नु आवश्यक छ।
अनि फेरि व्यवहारले अब श्रीमतीको पनि केही धेरै थोरै कमाइ भएपछि पक्कै नै केही फरक त भइहाल्छ।
यो दिदी म थोरै जोड्न चाहन्छु, एज अ चाहिँ एउटा भाइलाई चाहिँ ऊ चाहिँ सम्झेर भन्नु होला। जस्तै के हुन्छ भने हामीले सहजै अब बिचरा महिलाहरूको चाहिँ त्यो अवस्था पनि हुन्छ, किन घर धन्दा चलाउनुपर्छ र सहजै हामीले चाहिँ श्रीमानको पैसा सहजै स्वीकार्छौँ र श्रीमतीले कमाएको पैसा अथवा चाहिँ हजुरले कमाएको पैसा चाहिँ सहज स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न घरमा?
घरमा अब अलिकति गाह्रै पर्छ नि, उहाँले यो सोच्छ कि त्यही त अघि नै मैले भनिहालेँ, अब हामी हाम्रो भरमा नै परिवार चल्छ, अब हामीले कमाएर हुने हो भन्ने त त्यो त पुरुषमा भइहाल्छ नि होइन। अनि मेरो कमाइ यति भन्दा त उहाँले मनले स्वीकार्यो होला, मुखले त स्वीकार्न सक्नुहुन्न नि त। ए ठिकै छ, तिमीले मलाई कमाएर दियौ त कहिले भन्नुहुन्न
ए त्यो चाहिँ अहिलेसम्म भन्नुभएको छैन।
छैन, सायद मलाई समाज पनि छैन जस्तो लाग्छ, मेरो नै दायित्व छ धेरै र पो तिमीले कमायो भन्ने त त्यो त भइहाल्छ।
पक्कै पनि समाजमा पनि पक्कै पनि।
तर महिलामा चाहिँ एकदम स्ट्रङ हुनुपर्छ, शक्ति हुनुपर्छ है।
म पञ्चासीको कुरा गर्न चाहन्छु। ए पञ्चासी जनरल स्टोरका कुरा थोरै जोड्न चाहन्छु। यो कसरी सुरुवात गर्नुभयो, मतलब चाहिँ कति लगानीबाट सुरुवात गर्नुभयो?
पसल त पहिला चलिराखेकै पसल हो। मलाई यसै बस्नुभन्दा त केही व्यवसाय गर्नु ठिक होला भनेर पहिल्यै अर्कै व्यक्तिले चलाइराख्नु भएको थियो। अब मैले साह्रै धेरै लगानी त गरेन।
जे होस् थोरै धेरैमा गरेर अहिले बढाउनु भएको छ।
हजुर, धेरै धेरै गरेर अहिले चाहिँ धेरै बढेछ। अब ठ्याक्कै त खोइ मलाई पनि यति भन्ने भएन होइन, तर अब सेलिङ पनि बढेको छ, डिमान्ड पनि बढिरहेको छ। अब व्यापार भन्ने कुरा बढाउँदै जाने त हो नि, बढ्दै गइरहेको छ, राम्रै छ।
कति लामो समय भयो व्यवसायमा अथवा चाहिँ त्यो पसललाई चलाएको?
पसल चलाएर भयो 6-7 वर्ष भयो।
6-7 वर्ष भयो।
तर भर्खरको सुरुवात गर्दाखेरि अति गाह्रो है। त्यही पनि म त किरानाबाट स्टार्ट गरेँ। सबभन्दा धेरै सामान हुने नै किराना है, नाम पनि नसम्झिने, आफैलाई राखेको चिजलाई यो कति कसरी राख्यो के भनी पनि नसम्झिने जस्तो हो कि त्यो साह्रै धुलो मसिनो काम हो कि है। त्यो त्यहाँबाट सुरु गर्दा सुरु सुरुमा स्टार्टिङ गर्दाखेरि त गाह्रो भयो है, यो मैले सक्छु कि सक्दैन, अब यति धेरै सामानहरू के हो कसो हो अलिकति आत्तिए जस्तो भयो 2-4 महिना मनमा है। सुरु त गरिहालेँ कसरी जस्तो भयो, अब गर्दा गर्दाखेरि त आफू धेरै राम्रो आफूलाई नै इभन श्रीमान आउनुभएछ विदेशबाट बस्नुभयो पनि मेरै तर्फबाट यो यसो गर्ने यसो गर्ने त्यस्तो तरिकाले जान सक्ने र सिकाउने र व्यवहार पनि धेरै बढ्दै गयो नि त, व्यवसाय पनि फरक भयो।
त तपाईँले नै सिकाउँदै हुनुहुन्छ अहिले? तपाईँ राजनीतिमा पनि केही सक्रियता रहनुभयो बिचमा?
हजुर, पहिला व्यवसाय नहुँदैदेखि सायद मेरो विद्यार्थी कालदेखि होला मलाई इच्छा पनि होइन।
राजनीतितिर आउने।
हजुर, एकदमै राजनीति भनेर राजनेतै त म नभए पनि मेरो चाहना।
यो सामाजिक क्षेत्रमा जस्तै तपाईँ टोल विकास को पनि सचिव हुनुहुन्छ होइन, कार्यकारी अध्यक्ष पनि सम्हाल्नु ए कोषाध्यक्ष, आमा समूहको चाहिँ सचिव पनि हुनुहुन्छ भने कतिको गाह्रो छ यो व्यवस्थापन गर्न, समय व्यवस्थापन गर्न?
हजुर, टोल विकास संस्थाको चाहिँ म कोषाध्यक्ष, आमा समूहको सचिव। हजुर हजुर, धेरै गाह्रो छ।
यता व्यवसाय पनि छ होइन, यता सामाजिक।
हजुर हजुर, धेरै गाह्रो छ भाइ, गाह्रो त छ, तर पनि मानव भएको छ, केही गर्नुपर्छ भन्ने विचार पनि छ मसँग। त्यही भएर गाह्रो त गाह्रो छ। समाजमा यस्तै हो, समाजलाई होइन सुधार गर्नु भन्ने कुरा सजिलो पनि छैन, व्यवसाय धान्नु भन्ने कुरा सजिलो पनि छैन, धेरै नै गाह्रो छ। तर पनि समय दिन्छु, आफू सक्रिय रहन्छु।
थोरै म कुरा गर्न चाहन्छु, तपाईँको वैवाहिकको कुरा गर्न चाहन्छु। कसरी भयो भेट हाम्रो सरसँग? तपाईँको पालामा यो माया प्रेम भन्ने कुरा थियो अथवा चाहिँ लभ पार्ने कुराहरू अहिले त छन् नि, यो चाहिँ थियो या थिएन?
त्यो माया प्रेम त भगवान्को घरदेखि थियो त, मेरो पालामा थियै होला, होइन र? माया प्रेम भन्ने कुरो त थियो, तर अब माया प्रेम गरेर विवाह गरेको चाहिँ होइन। मेरो 16-17 वर्षको उमेर थियो, उहाँ चाहिँ आर्मी लाउरे भएर आउनुभयो। इष्टमित्रले देखरेख लगाइदियो, बिहा भयो।
कस्तो रह्यो त्यो जिन्दगी, कसरी सम्झिनुहुन्छ?
जिन्दगीलाई एउटा यात्रा जस्तै लाग्छ मलाई। जिन्दगी भनेको सहयात्रा हो।
सहायता।
त्यसमा पनि अब श्रीमान त झन् एकदमै साथी, हरेक दुःखको सुखको हरेक पाइलाको साथी। उहाँले मलाई साथ नदिएको भए सायद म यो ठाउँमा आउन सक्ने पनि थिइनँ, होइन। उहाँको साथमा मेरो साथमा वैवाहिक जीवन पुरा मिलेर गयो भने धेरै राम्रो छ, अब त्यसरी नमिल्यो भने गाह्रो पनि छ। तर मेरो लागि वैवाहिक जीवन एकदमै
कति छन् सरसम्पत्ति अथवा चाहिँ छोराछोरी कति छन्?
अब छोराछोरी त मेरो दुई छोरी एक छोरा, तिनवटा छ।
थोरै जोडाउँ। हाम्रो परिश्रम के छ भन्ने भने बिजनेसम्यान जस्तै कतिपय ठाउँमा चाहिँ हामी जान्छौँ अथवा म जान्छु, हामी चाहिँ त्यति खर्च गर्दैनौँ, हामीको इन्कम पनि थोरै हुन्छ यो फिल्डमा लागेकाले। हामीलाई मलाई त्यस्तो लाग्छ कि अब त्यसो साथीहरू बस्यो भने
हजुर।
कसले पर्स निकाल्ला र कसले बिल तिर्ला भन्ने चिन्ता परिरहेको हुन्छ कि होइन।
हो,
अनि यो बिजनेसम्यानमा चाहिँ के हुन्छ होला कि झगडा हुन्छ कि जस्तो मलाई लाग्छ कि म तिर्छु म तिर्छु भने त्यस्तो हुन्छ कि के हुन्छ कि कन्जुस हुन्छन् बिजनेसम्यानहरू?
बिजनेसम्यान त झन् सानसानो पैसाले ठुलो बनाउने होइन, त्यो भएपछि त अब त्यो ठाउँ हेरेर हुन्छ होइन, अलिक खर्चाइ गर्ने त्यस्तो ठाउँ भयो त्यही हो, नत्र भने त अब सानो पैसा जस्तै अब 10 रुपियाँको कुरालाई 20 रुपियाँ गर्दा त डबल मिल्दै मिल्दैन, 10 रुपियाँको कुरालाई पर्सेन्टको हिसाबले तिर्नु त्यो 4 रुपियाँमा जानु पर्यो। मैले सानो उदाहरण दिएको कि।
थोरै कुरा जोड्न चाहन्छु म तपाईँको घर परिवारको कुरा जोडेँ, सामाजिक कुरा जोडेँ, अब अलि रमाइला फनको कुरा गर्न चाहन्छु। नेपाली चलचित्र कतिको हेर्नुहुन्छ?
अलिअलि
जानुहुन्छ? पछिल्लो चरणका हिरोहरूलाई चिन्नुहुन्छ, हिरोइनहरूलाई?
खै खासै छिटेन म चलचित्र त्यति हेर्दिनँ, फुर्सदै छैन।
पछिल्लो फुर्सदै हुन्न?
त्यो कहिलेकाहीँ त्यो युट्युबहरूमै टिभीमै त्यो दोहोरी गीत यसो हेऱ्यो हो, त्यो समाचार सेवामा मात्र त्यसो सुनिन्थ्यो। चलचित्र त म
महोत्सव जानुहुन्छ? पोखरामा थुप्रै महोत्सव लाग्छन्, महोत्सव कहिले कुनै जानुहुन्छ?
महोत्सव पनि अब अहिले त धेरै बिजी छु। हुन त म उद्योग वाणिज्य सङ्घको सदस्य पुरै आफै पनि हो, तर त्यहाँ पनि अब आफ्नो व्यवसायले गर्दा
हो हो। होइन, यो रमाइलो गर्ने चाहिँ रमाइलो कसरी गर्नुहुन्छ? मलाई अचम्म लाग्छ, बिजनेसम्यानहरू चाहिँ सधैँ बिजी भइराख्ने, रमाइलो चाहिँ के गर्ने?
रमाइलो पनि गरिन्छ नि समय समय जस्तै नाच्ने गाउने।
म उद्योग वाणिज्यसँग कुरा जोडिहाल्नु हो, म त्यहीँ जोड्न चाहन्छु। के छ सम्भावना आउँदो चुनावमा चाहिँ अथवा चाहिँ आउँदो सम्भावना केही छ उठ्ने अथवा उम्मेदवारको केही छ सम्भावना?
अब आफू त्यहाँ आबद्ध भइहाल्यो त्यो सङ्घमा आफू सदस्य हो होइन, माया पनि लाग्छ। अब त्यो त समयले बताउँछ आउने बेला।
आगामी दिनमा चाहिँ त्यो अवस्था आयो भने नेतृत्व लिन सक्ने अथवा चाहिँ होइन त्यो सोच्न सक्ने अवस्था चाहिँ छ।
हजुर, त्यो अवस्था ठिकै छ। हजुर, छ।
अब थोरै कुरा गरौँ, यो महिला हिंसा पनि हुने गरेका छन् थुप्रै। तपाईँ हामी चाहिँ अहिले फेसबुकमा अब अहिले चाहिँ होइन मिडियामा चाहिँ विभिन्न सञ्जाल मार्फत हामीले चाहिँ हेरिराखेका हुन्छौँ अथवा चाहिँ देखिराखेका छौँ।
हजुर,
यो न्यून गर्न के गर्नु पर्ला? महिला हिंसा न्यून गर्न के गर्नु पर्ला तपाईँको विचार?
अब मेरो विचारमा त सर्वप्रथम आफू नै सही बाटो रोज्नु पर्यो। अहिले धेरै धेरै घटनाहरू दिदीबहिनीमाथि घटिरहेछ, दुःख लाग्छ है हेरिराख्दा दसैँ टाइममा।
के गरेछ, कसैमाथि के परेछ, त्यो देखिराख्दा एकदम भित्रदेखि दुःख लाग्छ कि के कमीले, के कमजोरीले होला अथवा कस्तो लापरवाहीले होला होइन, यो त आफ्नो जिन्दगीलाई यस्तो बनाउने दिदीबहिनीकै लापरवाही हो कि समाजले हेपेको होला कि के होला भने अब मौन विषय मलाई एकदम दुःख लाग्छ यो बारेमा। अनि म यो भन्न चाहन्छु कि दिदीबहिनीहरूले चाहिँ आफ्नो लागि आफू एकदम सक्षम हुनु पर्यो। मैले यो काम गर्दाखेरि मैले ठिक गर्छु, यो बाटो हिँड्दा म सही बाटो हिँड्छु, यो मैले गलत गर्न लागेको छु, म गल्ती बाटो हिँड्दैछु भन्ने त्यो डिसिजन गर्ने कोही सर्वप्रथम त दिदीबहिनीहरूमा हुनु पऱ्यो, महिला दिदीबहिनी। त्यसैको कमीले होला यस्तो विभिन्न घटनाहरू घट्ने।
घटनाहरू घटिराखेको यहाँको विचार।
हजुर।
पक्कै पनि हामीले थुप्रै कुराहरू सोध्यौँ, थुप्रै कुराहरूको चाहिँ मिठो उत्तर दिनुभयो, मिठो प्रस्ताव गर्नुभयो। दिदीलाई धन्यवाद दिन चाहन्छु। अन्तिमतिर छु, मैले सोध्न बिर्सेका तपाईँलाई चाहिँ यो कुरा सोध्दा भए भाइले हुन्थ्यो भन्ने त्यस्तो केही कुराहरू पनि राख्न सक्नुहुन्छ दर्शकमाझ?
हजुर। त्यस्तो केही छैन, सोधिसकेँ मैले।
थोरै टिप्स अब महिलाहरूका लागि, महिला व्यवसायी बन्नका लागि के गर्दा कसरी चाहिँ महिला व्यवसायी बन्न सकिन्छ, थोरै टिप्स मात्र, यो गरिदिँदाखेरि चाहिँ महिला व्यवसायी बन्न सकिन्छ।
अब महिला व्यवसाय गर्न त सर्वप्रथम के सोच्न पर्यो, मैले के गर्छु भन्ने सोच्न पर्यो। मैले पनि केही गर्न सक्छु, म पनि गर्छु भन्ने सबभन्दा पहिला महिला दिदीबहिनीमा त्यो जागरण हुनु पर्यो। अर्काले तिमी यो गर भनेर त हुँदैन नि। जस्तै मैले कस्मेटिक गर्न सक्छु, म पार्लर खुलाउन सक्छु।
कुन फिल्डमा गर्ने हो होइन, कुन व्यवसाय गर्ने हो?
अब मैले महिलाले गर्न सक्ने त छ नि त होइन र। जस्तै मैले नै किराना पसल गर्दैछु त्यस्तै गर्न नि सक्, त्यो पनि इजिली छ, कहीँ जानु पर्दैन, सामान चाहियो त्यहीँ आउँछ, जसले पनि गर्न सक्नुहुन्छ त्यो यो काम पनि होइन।
पक्कै पनि।
पार्लर पनि गर्न सक्नुहुन्छ। त्यो सानसानो हामी ठुलै काम आँट्नलाई पो स्टाफ चाहियो, पुरुष, आफ्नो पुरुष अथवा आफ्नो दाजु जसको पनि सहारा चाहियो, सानसानो टाइम पास गर्न। जस्तै अब अहिले यो गुडीहरू बनाउँछ नि, त्यस्तोहरू नै आइरहेछ, सानो सटर लिने सामूहिक रूपमा पनि गर्न सकिन्छ त्यो त। पहिला तालिम लिने वडातिर, त्यसपछि सामूहिक रूपमा दिदीबहिनी बसेर घरैमै बसेर त्यो पनि गर्न सकिन्छ होइन। महिला दिदीबहिनीले धेरै काम गर्न सकिन्छ, तर मनमा हुन पऱ्यो कि म पनि गर्छु, केही गर्छु, म गर्छु, हजुर, म आर्थिक रूपले सक्षम हुन्छु, मैले केही गर्छु भन्ने आफैमा हुनुपर्छ।
पक्कै पहिला चाहिँ म गर्छु, म आर्थिक रूपले सक्षम हुन्छु,
अनि त्यसपछि हजुर हजुर,
त्यसपछि पक्कै पनि विकास गर्न सकिन्छ। दिदी यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much भाइ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ महिला व्यवसायीसँग। अर्को हप्ता पुनः व्यवसायीसँगका कुराकानी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन र ब्युटिसियन तृष्णा थापालाई धन्यवाद दिँदै म देवेन पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि दायाँतिरको घन्टी चिन्हलाई पनि थिच्नुहोस् ताकि सबैभन्दा पहिला तपाईले हाम्रो भिडियो अपलोड भएको जानकारी पाउनुहुनेछ। धन्यवाद।
www.pokharavoice.com।